हाई गाइस, आज चाहिँ हामी जलान ब्रोको भिडियो रियाक्ट गर्न गइरहेका छौँ। It is Balen Shah and Sudan गुरुङको डेडली डुओ होइन। Let's jump into the video guys, into the video guys. Okay, we're gonna do this full screen. Alright, ल त आज पनि हामी रियाक्ट गरौँ, मजाले हाँस्थ्यौँ।
कस्तो राम्रो लाग्यो क्या मलाई।
राम्रो लाग्यो,
राम्रो लागिहाल्छ नि। मलाई नेता बन्नु छैन भनेको मान्छेले गृहमन्त्री पड्काएपछि
पानी बाँडेको 6 महिनामा चाहिँ गृहमन्त्री।
पानी बाँडेर
गरौँ है पहिला सुराजी। पानी बाँडेको 6 महिनामा गृहमन्त्री।
पो गृहमन्त्री भनिँदो रहेछ। बिचरा ऋषि धमला अँगालो मार्दै हुनुहुन्थ्यो दुनियाँ।
तर है साँच्ची, where is Rishi Dhamala? Rishi Dhamala यार माया लाग्यो यार।
अनि महेश दाइले बालेन शाहलाई के भन्दै हुनुहुन्थ्यो?
बालेनले प्रधानमन्त्री बन्छु भन्ने कुरा चाहिँ हास्य कलाकारले चाहिँ हास्य सिरियलमा भनेको अभिव्यक्ति।
यो एउटा कुरा यसले अब अहिले बोलेको कुराहरू रुटिनले हालिरहेछ क्या, किन हालिरहेछ हो? इम्पोर्टेन्टै छैन यो। यसको अभिव्यक्ति होइन, यसको बोलेको कुराहरू के इम्पोर्टेन्टै नलिउँ न, सक्यो। इग्नोर हानेपछि यतिकै कुरा सकिन्छ।
जस्तो मात्रै हो।
हेर्नु त दाइ, अहिले आएर हजुर पो हास्य कलाकार जस्तो हुनुभयो त।
हाम्रो चाहिँ नेपाल ट्यापे महासङ्घ भन्ने एउटा संस्था छ।
यसमा चाहिँ मलाई एउटा याद आयो, बेलुन मलाई क्या, सरी बालेन दाइ।
त्यो संस्थाको नाम हो नेपाल। नेपालको प्रधानमन्त्री बालेन शाह, गृहमन्त्री सुदन गुरुङ, त्यही भन्दैछन् सबले। बालेन शाह ऱ्यापर भएकै कारणले ट्यापे ट्यापे भन्छन्।
ट्याप खाएर ऱ्याप हान्दै हिँड्छ।
त्यो ट्यापे रापे महाशाला
यस्तै र्यापे ट्यापे।
अब सुदन गुरुङलाई पनि ट्यापे भन्न थालिसक्यो। कसरी हो? नाकबाट सास लिनु त कसैको बानी हुन्छ।
बानी
म पनि ट्यापे
नै यस्तो छ क्या।
नाक बजाउनेको पनि अर्थ हुन्छ।
के अर्थ हुन्छ भन्नुहोस् त?
यस्तो तान्नेले मात्रै नाक बजाउँछ। कुरो बोल्नु नि।
के कुरा गरेको तपाईँले?
अब कुन दिन यसले किन सास फेऱ्यो भन्दा पनि बेर छैन। उहाँले नाक मात्र होइन बिट पनि बजाउनुहुन्छ, डिजे हो नि त। अनि त्यो बिटमा बालेन शाहले ऱ्याप हान्नुहुन्छ। अब
देशको रक्षा गर्ने जति सबै चुतिया छन्, नेता जति सबै चोर देश लुटी खाछन्, आमाको साडीमा कटु सोची मुटिरहेछन्, खाने बेला एक गर्ने बेला फुटिरहेछन्, काङ्ग्रेस एमाले माओवादी।
हवलदार हुन योग्य नपुगेको एउटा भाइ।
हवलदार हुन
यो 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 को यो यो यो
काङ्ग्रेस एमाले माओवादी।
हवलदार
यो यो को यो बौला होइन, यसको मैले हेरेको थिएँ क्या, यो पागल हो मानिस। यो खै के दिमाग लिएर आउँछ यिनीहरू, के दिमाग लिएर आउँछ?
हुन योग्य नपुगेको एउटा भाइ।
हवलदार हुन योग्यता नपुगेको भनेर
अब भयो त के गर्ने त, भयो एउटा भाइ उनी पनि ठिकै हो।
हेर्न खोज्नु भएको होला होइन? सेयरमा लगानी कति रहेछ थाहा पाउनु भयो होला नि?
अचम्म लाग्दैन हजुरहरूलाई?
पढ्न लेख्न नसकेका यी चाहिँ कलेज बङ्करहरू हुन्।
सुदन गुरुङ
कलेज बङ्कर, ऊ बङ्कर, डिजे भयो त के गर्नु? उसको डिजे हो भन्दैमा के अब उसलाई के नमान्ने, कस्तो नमान्ने हुँदै भएन नि।
को राजनीतिक परिपक्वतामा तपाईहरुलाई प्रश्न आउला।
त्यस्तो राजनीति गर्ने मान्छे होइन नि त, हामीलाई थाहा छैन नि त।
तर सुदन गुरुङ यो देशलाई माया गर्ने छोरो हो, मलाई त्यसमा अलिकति पनि शङ्का छैन।
नरहे नेपाल नरहे नेपाली।
कुरा भन्न खोजेको चाहिँ त्यही हो है, फेरि बुझौँ, नरहे नेपाल नरहे नेपाली।
नेपाल रहे नरहे खोइ के भन्छ नि।
जसलाई बोल्न आउँदैन त्यसले काम मात्र गर्छ है। फेरि साकार, फेरि साकार ब्रो फेरि छुट्टै छ यहाँ।
बारेमा एउटा गीत गाइदिनुस् त। नेपाली हामी रहुला कहाँ, नेपालै नरहे।
स्वर पनि मेरो गेडा जस्तो।
यो जलान ब्रोको भिडियोमा चाहिँ होइन साकार हुनै पर्छ कि, साकार भएन भने भिडियो त्यो अर्थै पाउँदैन यार। तर साँच्चै हो।
सब फटाहरू हुने।
के कुरा गर्नुहुन्छ? सुदन गुरुङ भनेको जेन्जीहरूको लिडर हो।
38 वर्षको सुदन गुरुङ चाहिँ जेन्जी हो।
अनि 51 वर्षको सूर्य थापा चाहिँ जेन्जी हो त?
51 वर्षको भरभराउँदो
51 वर्षको कलकलाउँदो युवा। कृपया सबैले अर्कोचोटि सूर्य थापालाई भोट दिनुहोला। अहिले उहाँ 17 वर्ष हुनुहुन्छ, अर्को 5 वर्षमा उहाँ कति पुग्नुहुन्छ हिसाब गरौँ आफै, हिसाब गर्न मन छैन मलाई।
हजुर 51 वर्षको जेनजी हो भने 38 वर्षको सुदन गुरुङ पनि जेनजी हो त।
त्यस्तो हुतियारा कायर पनि जेनजी हुन्छ।
कायर सुदन गुरुङले बोलेको काम गरेको देख्नु भएन?
हरेक भ्रष्टाचारीको घरबाट एक एक रुपियाँ निकाल्छु, तिनीहरू तान्छु, ल्याउँछु, देखाउँछु, संसारले थाहा पाउँछ नेपाल कसरी परिवर्तन हुन्छ भनेर।
सुन्नु भयो नि उहाँले बोलेको।
आन्दोलन हाइज्याक गरेर अहिले ठुलो कुरा गर्दैछ, त्यो त हाम्रो त पुच्छरमा लागे झिङ्गा हल्लाउने हो।
होइन, यो मासाला छ नि, यो साइको, यो पागल होइन भोगटे। अब त गाली गर्दा नि फरक पर्दैन होला, किनभने यिनीहरूले यत्रो बोलिरहेछ, हामीले दुई चार शब्द गाली गर्न नपाउनु होइन, छाडा साडा यताउता धेरै बोलेर पो नपाउनु होइन, त्यसमा ल ठिक छ। तर यसरी यिनीहरूलाई हामी जसरी यिनीहरूले औँला अडाइ ठडाइरहेछ नि, त्यसरी हामीले पनि मिल्छ होला नि त होइन। यस्ता भोगटे ठ्याक अनुहार हेर्न, अनुहार यो अनुहार यो अनुहारमा टुक्ने, अनुहारमा पनि केपी ओली देखिरहेछ यहाँ चाहिँ।
हैसियत पनि छैन।
ए हजुरहरूको पुच्छर पनि छ, आफूले आफूलाई कुकुर भन्न खोज्या त होइन नि।
गोली खाएको भाइहरूको कसम खान्छु कि म कसैलाई छोड्दिनँ, एक छोड्दिनँ, दुई छोड्दिनँ, तिन छोड्दिनँ।
तिम्रा बाउका हिम्मत छ भने केपी ओलीलाई गिरफ्तार गर।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पक्राउ परे।
तर केपी ओलीले होइन यो भोगटेलाई चाहिँ एक झापड चाहिँ हान्नुपर्ने हो कि, किनभने उक्साएको त यसैले हो नि, हिम्मत भयो गरेर देखा, गरेर देखाए त सायद हाने पनि होला है केपी ओलीले, के हो र?
छन्। प्रहरीले ओलीलाई भक्तपुर स्थित गुन्दुबाट आज बिहान पक्राउ गरेको हो।
सिद्धियो त्यो, सिद्धियो। ताली बजाउनु सबैजना।
तिम्रो बाउको हिम्मत छ भने
ताली बजाउँ सबै। Thank you.
KP ओलीलाई छोएर देखाऊ, देशभरि आगो बल्नेछ।
केपी ओलीलाई छुने मात्र होइन, समातिसक्यो यार पुलिसले। खै त आगो बलेको।
एमाले आगजनीको बदला आगजनी गर्दैन।
कस्तो कुरा गर्नुहुन्छ यार हजुरले त अझ सुदन गुरुङ अचार बन्छ भने होइन?
सुदन गुरुङ चाहिँ अचार बन्छ।
खै त अनि अचार।
यिनीहरूको कुरै उ छैन कि, फिक्स छैन कि, अहिले भर्खरै के भन्छ होइन, भर्खरै के भनिदिन्छ कि, हाम्रो राजेन्द्र खड्की जस्तो कि ती बुढा पनि पागलै हुन्छ जस्तो लाग्छ मलाई होइन। आफू राँगा ढाल्या भन्छन्, कहीँ देखेको छैन, बुढाले पनि गफ हान्नु हाने।
बनाएको के एमालेसँग दम छैन यार।
यो सुदन गुरुङ भन्नेलाई घिसार्न पर्यो भने एमाले चाहिँ 2 दिन पर्खिन पर्छ भने।
अहिले पनि नेपाली जनता एमालेको लागि चाहिँ सडकमा आउँछ र भने काम नपाएर यहाँ आन्दोलन गर्न आएको हो, एकदम हल्ला गर्न आएको।
किन आउँदैन हेर्नुहोस् न।
यो ब्रो चाहिँ यो होइन, यो फुच्चे होइन, यो पनि मुला त्यो बन्दीपुर जाउँला भन्ने जस्तै बौला जस्तो।
हो, रमाइलो।
काम नपाएर हल्ला गर्न रमाइलो गर्न आएको रे। यस्तो सत्य पनि बोल्नु हुँदैन क्या मिडियामा, पार्टीको बेइज्जती हुन्छ।
यस्तै छ, बालेन एकदमै राम्रो गरिरहेको छ।
एमालेको झन्डा बोकेर कसको सपोर्टमा बोल्ने हो कसको विरोधमा बोल्ने हो पनि थाहा छैन यार। बरु यो बहिनीबाट सिक यार तिमी।
यो बहिनी कसको छोरी होला है यो? हे भगवान।
पढ़ने लिखने वाले छात्रों को राजनीति से दूर रहना चाहिए।
कसम यस्तै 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 हान्नुपर्ने हो कि, यस्तै हान्नुपर्ने हो।
पढ़ाई लिखाई में ध्यान लगाओ, IAS बनो और देश को संभालो।
बहिनी तिमी चुप लागेको एकछिन। एमालेमा त अनि गुन्डाहरू मात्रै छन् भन्थे त, केटाकेटी मात्रै देख्छु मैले, डनहरू आउनु।
तर साँच्चै सबै गुन्डै गुन्डा मात्रै सबै त्यो काभ्रेको सम्धिहरू, अब सरी है काभ्रेको सम्धिहरू सबै भन्न खोजेको होइन, तर त्यस्तै खालको के हुन्छ नि गेटअपदेखि लिएर यताउता। अब एउटा गेटअपले अब काभ्रेको सम्धि यताउता त्यो डिफाइन गर्ने त होइन, तर पनि हामीले देखे अनुसार होइन।
पऱ्यो क्या केटाहरू।
पागल साला गृहमन्त्री साला हेर भिडियो।
हो यस्तो जङ्गी केटाहरू आउनु पऱ्यो कि अनि पो तर्सिन्छ नि त।
जबसम्म केपी ओलीलाई रिहाई गरिन्न तबसम्मलाई हामी छोड्नेवाला छैनौँ।
पितालाई एउटा राष्ट्र बनाउने राष्ट्र पितालाई यस्तो गरेछन् भने कास्टिङ है फिल्म होइन, फिल्म आउन बाँकी छ।
हाम्रो पार्टी अध्यक्षलाई सघाउने,
गृहमन्त्री सुदन गुरुङले
सुदन गुरुङहरूलाई बालेनहरूलाई चेतावनी हो।
What the
ओ भाइ, हुन त अब अहिले धन्दा पानी अलिकति रोकिया होला होइन, त्यही भएर पनि सडकमा त आउनै पर्यो, के गर्नु आउनै पर्यो।
Fuck will you do?
जे पनि हुन सक्छ,
जे पनि हुन सक्छ भनेर खुलेआम धम्की आयो त।
जसले गृहमन्त्री सुदन गुरुङलाई मार्छ त्यसलाई 30 लाख रुपियाँ दिन्छु भन्दै।
हो है, यो कुरा पनि आएको थियो गाइस, यो पनि आएको थियो, को हो त्यो होइन थाहा छैन।
एक गुण्डा नायके सानो भाइ भनिने व्यक्तिले सामाजिक सञ्जालमा कुप्रचार गरिरहेको छ।
सानो भाइ।
ठिकै छ, छोडिदेऊ, मरे मरिन्छ।
नडर है मर्न।
म त लड्ने हो, म त मर्ने नै।
सानो भाइ मेरो दाइ सरी ल, फेरि मलाई उठाइदिएला, फेरि गाह्रो पो छ त फेरि अहिले जिस्केको केटा।
कहाँ मार्ने लड्ने कुरा गर्नु छ दाइ, भेडा जस्तो मूर्ख नबन्नु न।
देश जबसम्म चेन्ज हुन्न, परिवर्तन हुन्न, म यस्तै हो, भेडा हो, हानेको हानेकै गर्छु म।
फुच्चे हिजो मिनरल वाटरको बोतल कता बाँड्दै हिँडेको थियो र त्यो आन्दोलनमा आन्दोलन हाइज्याक गरेर
तिमीले त अब केही नि बाँडेनौ। तिमीले बाँड्न सक्ने भनेको त्यही नेगेटिभिटी हो, नकारात्मक सोच, तिम्रो नकारात्मक सबै कुरा। अब अस्ति दुईवटा बुढीहरू फाइट पनि खेले के अरे। अब खै यस्तो हो कि गल्ती यसले गर्छ, फाइट यसको दुईवटा बुढीले गर्छ होइन, गल्ती यसले गर्छ, सडकमा उत्रेर कुटाइ कसले खाए, कार्यकर्ताले खाए। अब बुझ आफै कतिका मूर्ख हौ तिमीहरू भनेर।
अहिले ठुलो कुरा गर्दैछ, आफू सुरक्षित भएर हिँड्न बाबु, रिपोर्टर्स क्लबबाट भागिरहेछस्, कुटाइ खाइरहेछस्, अनि तैँले ठुला कुरा गर्छस्।
कसैलाई छोड्दिनँ। म त लड्नेवाला छु।
तँलाई त मेरो टोल कमिटीको एउटा सामान्य मान्छेले तँलाई सम्झाएर हिसाब राख्छ बाबु, त धेरै ठुलो कुरा नगर।
भोगटे खानुपर्छ, साह्रै मिठो हुन्छ भोगटे।
देश बनेको हेर्न मन छैन रे महेश बस्नेतलाई। बनाउन सक्ने भए अहिलेसम्म त्यसका बाहरूले, तिनीहरूका ठुलोबाहरूले के हेरेर बस्या त अहिलेसम्म?
नेपाल भन्ने त खत्तम देश, जहाँ गयो भने हाम्रो पासपोर्ट नेपाललाई हेप्छ यार। नेपाल वीर गोर्खालीको देश हो भनेर एउटा इज्जत थियो हाम्रो।
हामी गोर्खालीहरूको कति फेम छ के भने अरे त्यो एउटा अर्जेन्टिनाको कसले गोर्खाली आयो भने त म केही गर्न सक्दिनँ भने अरे।
खै त्यो इज्जत कहाँ गयो?
देश विकासको टाइम आएको छ, सबैजना मिलौँ,
अब सबैजना मिलेर देश बनाऊँ क्या, नेपाल मिलेर विकास गर्ने हो।
गृहमन्त्री राजीनामा दे।
नेपाल मिलेर विकास गर्ने भन्दै हुनुहुन्छ, गृहमन्त्री राजीनामा दे।
बेहोरै छैन नि त हाम्रो त फेरि। खुट्टा तान्ने त कस्तो छ नेपाली, त्यही भएर त विकास नभएको त हाम्रो। यहीँ छौँ हामी।
सुदन राजीनामा दे।
ए चुप लाग्नु न, ए चुप लाग्नु न साथी हो।
हाम्रो देशमा माछी यस्तै भेडा।
ओ भाइ, ओ भाइ, तर मलाई त अरूभन्दा पनि यो बिच बिचमा यो साकार ब्रो बोल्यो भने चाहिँ अति रमाइलो लाग्छ यार।
हरूले जिनियस केटाहरूलाई रोक्छ है, रोक्छ, त्यही भएर खोडा हान्दै गएर रनपानहरूलाई
बोतल हान्छ टाउको टाउको।
केटाहरू यस्तो
ओ my God, भिटेनको नि इन्ट्री भयो है।
गर्ने होइन कि?
तिनीहरू सबलाई खुकुरी हान्नुपर्छ माछी।
हुँदैन त्यो।
तैँले तिनीहरूलाई खुकुरी हानिनस् भने कसरी देश बनाउँछस् माछिक्ने? खुकुरी हान्दै सबलाई माछिक्ने।
टोकियो टोकियोमा हामीले प्रश्न हामीले सुनेका छौँ, गोली हान भनिसकेका छ सुदन गुरुङले।
गोली खान्छस्
नारायणले आदेश दिइसकेको छ गोली हान।
गोली खान्छ जो फर्स्टमा आउँछ।
ये क्या था बे, ये क्या है ये?
हामी सबैले गोली हान्नुहोस्।
ओ यो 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 हेर्नु नि, यो यो आम्मामामा, यसको त साँच्चीकै गोली हान्यो भए के हुन्थ्यो होला? यो सबभन्दा अगाडि भाग्ने यही थियो होला है। जस यसको चस्मा चाहिँ केपी ओलीको जस्तै छ कि के हो र?
जिउ नखोज है तिमीहरू माथि आएर।
कत्रो भिडियो।
मलाई गोली हान नत्र तेरो कहिले राम्रो हुने छैन।
सबले गोली खानेवाला छ अब।
केपी बाला हान्नु निक्लेको गोली सबैभन्दा सुरुमा यो छाती चिरेर निक्लिनुपर्छ।
भनेपछि केपी
केपी ओलीको नाति हो र? हुन त छोरै छैन।
ओलीको लागि छातीमा गोली खाएर मर्न तयार।
केपी ओली हाम्रो सास रहन्जेलसम्म हामी केपी ओलीको लागि मर्न तयार छौँ।
होइन, केपी ओलीले देशमा
सास त रहला, तर अब त्यो बिच बिचमा चाहिँ सास लिएर बोलाउनु, अब त्यो सास अड्केर फेरि केपी ओली ओली भन्दा भन्दै मऱ्यो होला। केपी ओली भन्दा अगाडि